Radio Bheri FM, Radio Bheri FM.
Radio Bheri FM 98.6 र 102.7 मेगाहर्ज।
काँक्रे बिहारमा आज खोज अनुसन्धान तथा पर्यटन महोत्सव हुने, युवा बालबालिका तथा विद्यार्थी सम्मेलन पनि गरिने।
कर्णाली प्रदेशमा बजेट बारेको गतिरोध तत्कालका लागि हट्यो, मुख्य गरी दुई बुँदामा सहमति।
समयमा मनसुन सक्रिय नहुँदा बाँके, बर्दिया, दाङ लगायतका जिल्लामा रोपाई ढिलो सुरु। यो वर्षको मनसुनमा औसतभन्दा बढी वर्षा हुने।
र एएफसी एसियन कप छनौट खेल्न उज्बेकिस्तान पुगेको नेपाली महिला टोली अभ्यासमा व्यस्त, एसियन कप खेल्ने लक्ष्य। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहानको भेरी खबरबाट ढिलु रावत र केशव ढकालको नमस्कार। तपाई हामीलाई radiobheri.com.np mobile application र हाम्रो पात्रोमा पनि सुनिरहनु भएको छ। यस्तै तपाई हामीलाई दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि तथा जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। सुर्खेतको प्रमुख धार्मिक तथा ऐतिहासिक पर्यटकीय गन्तव्यका रूपमा रहेको काँक्रे बिहारमा आज खोज अनुसन्धान तथा पर्यटन महोत्सव हुने भएको छ। वीरेन्द्रनगर नगरपालिका 9 का वडा अध्यक्ष ऋषि गिरीले काँक्रे बिहार परिसरमा काँक्रे बिहार खोज अनुसन्धान तथा पर्यटन महोत्सव र युवा बालबालिका तथा विद्यार्थी सम्मेलन हुने लागेको बताउनु भएको छ। काँक्रे बिहारको ऐतिहासिक, पुरातात्विक, सांस्कृतिक र धार्मिक पक्षको गहन अध्ययन, समीक्षा तथा प्रचार प्रसार गर्ने उद्देश्यले महोत्सवको आयोजना गर्न लागि उहाँको भनाइ छ।
मूल लक्ष्य काँक्री बिहारको ऐतिहासिक, पुरातात्विक, सांस्कृतिक र धार्मिक पक्षको गहन अध्ययन, समीक्षा तथा प्रचार प्रसार गर्नु हो। यस महोत्सव तथा सम्मेलनले काँक्री बिहारलाई शैक्षिक विमर्श, बौद्धिक अन्तर्क्रिया र सांस्कृतिक अभिव्यक्तिको साझा मञ्च बनाउने निश्चित विश्वास हामीले लिएका छौँ। महोत्सव तथा सम्मेलन महत्त्वपूर्ण कार्यक्रम प्रस्तुत गरिने।
महोत्सव तथा सम्मेलनमा काँक्रे बिहार सम्बन्धी महत्वपूर्ण कार्यपत्र प्रस्तुत गरिनेछ भने यसबारे विज्ञको टिप्पणी तथा खुला बहस पनि आयोजना गरिनेछ। यस्तै वडा कार्यालयले महोत्सवमा काँक्रे बिहारको ऐतिहासिक, सांस्कृतिक र पर्यटकीय महत्वका विषयमा कक्षा 9 देखि 12 को वक्तृत्व कला प्रतियोगिता, सपनाको काँक्रे बिहार शीर्षकमा कक्षा 6 देखि 8 सम्म चित्रकला र कक्षा 1 देखि 5 सम्मको स्थानीय कला संस्कृति झल्कने नृत्य प्रतियोगिता पनि हुने जनाइएको छ। यसैगरी विद्यालय स्तरीय विज्ञान तथा शैक्षिक प्रदर्शनी, स्थानीय थारू, भोटे र अन्य आदिवासी समुदायहरूको सांस्कृतिक प्रस्तुति प्रदर्शन गरिनेछ। महोत्सवबाट काँक्रे बिहार सम्पदा स्थलको संरक्षण, प्रवर्धन र दिगो विकासका सम्भावनाहरू पहिचान गर्न सहयोग पुग्ने विश्वास वडा अध्यक्ष गिरीले गर्नुभएको छ। प्राचीन बौद्ध बिहारमा बिहारका रूपमा रहेको निर्माण करिब 12औं शताब्दीमा भएको मानिन्छ। शिखर शैलीमा रहेको यस बिहारको अहिले पुनर्निर्माण गरिएको छ। काँक्रे बिहारमा हिन्दू र बौद्ध संस्कृतिको मिश्रण देख्न पाइन्छ भने यसले सदियौंदेखि नेपाली धार्मिक सहिष्णुता र सांस्कृतिक विविधताको सन्देश दिइरहेको छ।
कर्णाली प्रदेशमा बजेटलाई लिएर भइरहेको संसदको अवरोध तत्कालका लागि हटेको छ। सरकार र प्रतिपक्षी दलहरूबीच लामो रस्साकसीपछि सहमतिसँगै संसदको अवरोध हटेको हो। माओवादी संसदीय दलका नेता राजकुमार शर्माले मुख्य गरी दुईवटा विषयमा सहमति भएको बताउनु भएको छ। छुटेका योजना समेटिने भन्दै जिल्लाबाट सिफारिस समितिले पठाएका तर योजना बैंकमा दर्ता हुन छुटेका महत्वपूर्ण योजनालाई पुनः सूचीकृत गरी कार्यान्वयनमा लगिने उहाँको भनाइ छ। यस्तै जिल्लाबाट सिफारिस नै नभएका तर अन्यत्रबाट पहुँचका आधारमा बजेटमा परेका योजनालाई कार्यान्वयन नगर्ने भन्दै बाहिरबाट आएका योजना हटाउने सहमति भएको पनि उहाँले बताउनु भएको छ। यो सहमतिसँगै बजेटमाथिको छलफलको बाटो खुलेको शर्माले बताउनु भएको छ। योजना बैंकको अपारदर्शिता, बजेटका अंक चुहाइएको र प्रक्रियागत कमी कमजोरी लगायतका विषयमा पनि छलफल जारी नै रहेको उहाँको भनाइ छ। सदन ठप्प भएपछि मुख्यमन्त्री यामलाल कणेल, कांग्रेस संसदीय दलका नेता एवं पूर्व मुख्यमन्त्री जीवनबहादुर साई र प्रमुख प्रतिपक्षी माओवादी संसदीय दलका नेता एवं पूर्व मन्त्री पूर्व मुख्यमन्त्री शर्माबीच निरन्तर वार्तापछि सहमति जुटेको हो। असार 1 गते प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले बजेटमाथि प्रश्न उठाएपछि सरकारले मध्यरातमा जसोतसो बजेट पेश गरे पनि बजेटका महत्वपूर्ण अंग मानिने आर्थिक र विनियोजन विधेयक पेश गर्न सकेको थिएन। आर्थिक मामिला तथा योजना मन्त्री राजीव विक्रम शाहले असार 5 र असार 8 गते विधेयक पेश गर्न खोज्दा प्रतिपक्षी दलले सदन अवरुद्ध गरेपछि बैठक चल्न सकेको थिएन। यसअघि कुरा नमिल्दा बजेट ल्याएको 12औं दिनसम्म पनि आगामी आर्थिक वर्षको बजेटमाथि छलफल सुरु हुन सकेको थिएन।
हुम्लाको सर्केघाट गाउँपालिकाको सर्केघाट बजार पहिरोको उच्च जोखिममा रहेको छ। माथि पहिरो आउने भिरालो जमिन र तल घर टहरा निर्माण गरेर बस्ती बसिरहेका कारण पहिरोको उच्च जोखिममा परेको हो। सर्केघाट गाउँपालिकाका बजारका मुना सुना बुढाले गाउँपालिका केन्द्र समेत रहेको बजार क्षेत्र पुरै पहिरोको उच्च जोखिममा रहेको बताउनु भएको छ। पानी परेको दिन रातिको समय सुरक्षित स्थानतर्फ जानु परेको भन्दै उहाँले कुनै दिन ठूलो क्षति हुने गरी पहिरो आउने त्रास रहेको पनि बताउनु भएको छ। सर्केघाट गाउँपालिका 5 का पूर्व वडाध्यक्ष कर्ण जङ शाहीले गोठीखोला पूर्वपट्टिको बजार पूर्ण रूपमा पहिरोको उच्च जोखिममा रहेको बताउनु भएको छ। संघीयता अघि यो स्थानमा कुनै घर नभए पनि संघीयता पछि भने सर्केघाट गाउँपालिका केन्द्र नै तोकिएपछि घर निर्माण गरेर व्यापार व्यवसाय गरेर बस्ने क्रम बढेपछि बस्ती विस्तार भएको उहाँको भनाइ छ। पहिरो जाने जोखिम रहेको स्थानमा बोट बिरुवा पनि नभएको भन्दै भिरालो जमिनका साथै ढुङ्गा माटो मात्र भएका कारण पहिरोको जोखिम रहेको पनि उहाँको भनाइ छ।
कर्णाली प्रदेश सरकारले आम संचार तथा सूचना प्रवाह सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2081लाई परिमार्जन सहित प्रदेश सभामा पेश गर्न स्वीकृति दिएको छ। मन्त्री परिषदको बैठकले प्रशासन तथा विधेयक समितिबाट प्राप्त परिमार्जन सहितको विधेयक प्रदेश सभामा पेश गर्न आन्तरिक मामिला तथा कानून मन्त्रालयलाई स्वीकृति दिएको हो। यो विधेयक यसअघि 2077 सालमा पहिलो पटक सभामा दर्ता भएको थियो। प्रदेशमा रहेका मिडिया व्यवस्थित गर्ने, आम संचार प्रतिष्ठान गठन गर्ने लगायतका विषयमा केन्द्रित रहेर ल्याइएको यो विधेयक विभिन्न राजनीतिक खेलका बीच पहिलो कार्यकालमा पारित हुन सकेन। यस्तै आन्तरिक मामिला तथा कानून मन्त्रालय मार्फत वार्षिक कार्यक्रम अन्तर्गत खर्च शीर्षक कार्यान्वयनका लागि रकम स्थानीय तहमा निकासा गर्ने अख्तियारी पठाउने निर्णय पनि बैठकले गरेको छ। बैठकले मन्त्रालयहरूद्वारा पेश गरिएका प्रस्तावहरूमध्ये चारवटा महत्वपूर्ण प्रस्ताव स्वीकृत गरेको मुख्यमन्त्री यामलाल कणेलको सचिवालयले जनाएको छ। बैठकले उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयमा रिक्त सचिव पदमा कायम मुकायम सचिवको जिम्मेवारी शेरबहादुर श्रेष्ठलाई दिएको छ। यसैगरी कर्णाली प्रदेश प्रतिष्ठानको कार्यकारी निर्देशकको रूपमा कृष्ण खनाललाई खटाउने निर्णय पनि बैठकले गरेको छ। भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई भने यो विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाईले सबैको मन छुने रेडियो, रेडियो भेरीका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि तथा जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि हामीलाई सुनिरहनु भएको छ। यतिन्जेल हामीले काँक्रे बिहारमा आज खोज अनुसन्धान तथा पर्यटन महोत्सव हुने, युवा बालबालिका तथा विद्यार्थी सम्मेलन पनि गरिने, कर्णाली प्रदेशमा बजेट बारेको गतिरोध तत्कालका लागि हट्यो, दुई बुँदामा सहमति लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। समयमा मनसुन सक्रिय नहुँदा लुम्बिनी प्रदेशमा ढिलो रोपाई सुरु भएको छ। सिंचित क्षेत्रमा धमाधम रोपाई जारी भए पनि आकाशे वर्षाको भरमा रहेका खेतमा भने किसानले अझै पनि धान रोप्न सकेका छैनन्। लुम्बिनी प्रदेशका 12 जिल्ला मध्ये बाँके, बर्दिया, दाङ, पूर्वी नवलपरासी, रूपन्देही, कपिलवस्तु धान खेती राम्रो हुने जिल्लाको रूपमा मानिन्छन्। असार दोस्रो सातामा पनि यस क्षेत्रमा मनसुन सक्रिय हुन नसक्दा अपेक्षाकृत रोपाई हुन सकेको छैन। लुम्बिनी प्रदेशको कृषि विकास निर्देशनालयका सूचना अधिकारी विवेक पन्तले प्रदेशमा कुल धान रोपाई हुने क्षेत्रफलको 10% मात्र रोपाई भएको बताउनुभयो। प्रदेशका 12 जिल्लामा गरी कुल 6,80,015 हेक्टर खेतीयोग्य जग्गा मध्ये 3,02,939 हेक्टर क्षेत्रफलमा मात्रै धान खेती हुन्छ। अहिलेसम्म 29,250 हेक्टर क्षेत्रफलमा मात्रै धान रोपाई भएको निर्देशनालयले जनाएको छ। सबैभन्दा बढी धान रोपाई हुने बाँके, बर्दिया र दाङ जस्ता जिल्लामा अझै पनि अधिकांश खेतहरू बाँझै छन्।
यस वर्षको मनसुनमा मुलुकभर औसतभन्दा बढी वर्षा हुने जल तथा मौसम विज्ञान विभागले बताउँदै आएको छ। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा विभागका निर्देशक कमलराज जोशीले यसपालि मनसुन सरदरभन्दा बढी नै रहेको जानकारी गराउनु भएको हो। गण्डकी प्रदेश, लुम्बिनी प्रदेशको उत्तर पूर्वी भूभाग र कर्णाली प्रदेशको पश्चिम भूभागमा सरदरभन्दा बढी वर्षा हुने सम्भावना 55 देखि 65% रहेको उहाँको भनाइ छ। अन्य भूभागमा यो सम्भावना 45 देखि 55% रहेको पनि उहाँले बताउनु भएको छ। निर्देशक जोशीले नेपालमा वार्षिक औसत वर्षा 1498 मिलिलिटर भए पनि गत वर्ष 1691 मिलिलिटर वर्षा भएको बताउनु भएको छ। यो जुन 113% रहेको पनि उहाँले उल्लेख गर्नुभएको छ। उहाँले मौसम पूर्वानुमानलाई लिएर मिडियामा आएको 30-40 वर्ष यताकै धेरै पानी पर्छ भन्ने दाबीलाई भने सही नभएको समेत स्पष्ट पार्नु भएको छ।
दाङका 23 भूमिहीन सुकुम्बासी परिवारले लाल पूर्जा पाएका छन्। भूमि समस्या समाधान आयोग दाङले पहिलो पटकमा 23 भूमिहीन सुकुम्बासी परिवारलाई लाल पूर्जा वितरण गरेको हो। आयोगका जिल्ला अध्यक्ष हुकुम बहादुर बस्नेतले लमही नगरपालिका 3 को कान्छी टोलमा रहेका 23 जना भूमिहीन सुकुम्बासी परिवारलाई लाल पूर्जा वितरण गरेको बताउनुभयो। भूमि समस्या समाधान आयोगको केन्द्रीय अध्यक्ष हरिप्रसाद रिजालले तोकेको समय सीमाभित्र भूमिहीन सुकुम्बासी, भूमिहीन दलित तथा अव्यवस्थित बसोबासीलाई जग्गा धनी प्रमाण पूर्जा वितरण गरिने प्रतिबद्धता जनाउनु भएको छ।
बाँकीमा ट्राफिक प्रहरीले जिल्लाका सवारी चालक र सहचालकलाई लक्षित गर्दै यान्त्रिक जाँच तथा मनसुनजन्य दुर्घटना सम्बन्धी सचेतनामूलक कार्यक्रम गरिएको जनाएको छ। सवारी दुर्घटना कम तथा रोकथाम गर्न कोलपुर स्थित नयाँ बस पार्कमा यान्त्रिक जाँच तथा मनसुनजन्य दुर्घटना सम्बन्धी सचेतनामूलक कार्यक्रम गरिएको हो। जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँकेका प्रमुख प्रहरी निरीक्षक पुष्कर राज पन्तले पहिलो पटक जिल्लाका सवारी चालक र सहचालकलाई वर्षायाममा हुने यान्त्रिक गडबडी तथा मनसुनजन्य दुर्घटनाबाट जोगिने उपायका बारेमा जानकारी दिएको बताउनु भएको छ। उहाँले वर्षायाममा यान्त्रिक गडबडी हुने र खोला नालामा बाढी आउने तथा सडकमा जमेको पानीले बाटो नदेखिने हुँदा यस्तो बेलामा सवारी साधनलाई कसरी चलाउने र दुर्घटना हुनुबाट कसरी जोगिन सकिन्छ भन्ने जस्ता विषयमा सचेतना दिइएको बताउनु भएको छ। इलाका प्रहरी कार्यालय कोलपुरका प्रमुख डीएसपी लक्ष्मी खनालले सडक सुरक्षामा प्रहरी र नागरिक बीचको सहकार्य अपरिहार्य रहेको बताउनु भएको छ। यस्तै बागेश्वरी यातायात प्रणालीका अध्यक्ष मनप्रसाद आचार्यले ट्राफिक प्रहरीले सञ्चालन गर्ने यस्ता सचेतनामूलक कार्यक्रमले सवारी दुर्घटना कम गर्न केही मात्रामा भए पनि सहयोग पुग्ने विश्वास गरिएको बताउनु भएको छ। कार्यक्रममा 39वटा सवारी साधनको यान्त्रिक जाँच गर्नुका साथै सहभागी 90 जना चालक तथा सहचालकलाई सचेतना सम्बन्धी सामग्री प्रदान गरिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँकेले जनाएको छ।
पटक पटक म्याद थप गर्दा पनि सड़क निर्माण नभएको भन्दै बर्दियाको मधुबन नगरपालिकाका स्थानीयले नगरपालिकाको कार्यालय अगाडि रहेको सड़क बन्द गरेर आन्दोलन गरेका छन्। 2079 सालमा सड़कको दुवैतर्फ नालासहित ढक्कन राखेर 960 मिटर लम्बाइ र 11 मिटर चौडा सड़क कालोपत्रे गर्ने काम पूरा नगरेको भन्दै स्थानीयले मधुबन नगरपालिकाको कार्यालय अगाडि नै सड़क बन्द गरेर प्रदर्शन गरेका हुन्। 3 वर्ष अघि सम्झौता भएको भए पनि सड़क निर्माण नगरेका कारण आफूहरू आन्दोलनमा उत्रनु परेको मधुबन नगरपालिका वडा नम्बर 8 का शान्ति टोलका विकास समितिका कार्यवाहक अध्यक्ष भरत सुवेदीले आन्दोलन गर्नु परेको बताउनु भएको छ। मधुबन नगरपालिकाले 960 मिटर सड़क निर्माण गर्नका लागि महादेव खिम्ती निर्माण सेवाले निर्माणका लागि 2 करोड 64 लाख सम्झौता गरेको र 3 वर्ष पूरा हुँदा पनि तेस्रो पटक समय थप भए पनि सड़क निर्माण नगरेको बताउनु भएको छ। पटक पटक आन्दोलन भएका कारण निर्माण व्यवसायीले 300 मिटर सड़क कालोपत्रे गरेर बाँकी सड़कको काम नगरेका कारण पनि आन्दोलन गर्नु परेको मधुबन नगरपालिका वडा नम्बर 6 कुसुम्बा बजारका स्थानीय दिलबहादुर रिजालले बताउनुभयो। भेरी खबरमा खबरको सिलसिला अझै जारी छ। अहिले भने अर्को छोटो विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाईहरुले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरेफेरसँगै अन्य खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। ग्रामीण स्वास्थ्य तथा शिक्षा सेवा गुठी अन्तर्गत सञ्चालित रेस्ट परियोजनाले सुर्खेतको भेरीगंगा नगरपालिकामा सामाजिक परीक्षण सम्पन्न गरेको छ। आयोजित एक विशेष कार्यक्रम मार्फत परियोजनाले चालू वर्षमा सञ्चालन गरेका विविध गतिविधिहरू सार्वजनिक गरेको हो। परियोजनाले सुर्खेतका 18वटा वडामा रहेका विपन्न बालबालिकाको शिक्षा तथा स्वास्थ्य क्षेत्रमा काम गर्दै आएको जनाएको छ। गरिबीका कारण विद्यालय जान छाड्न बाध्य भएका बालिका र किशोरीहरूलाई पुनः शिक्षाको मूलधारमा फर्काउने उद्देश्यले परियोजनाले शैक्षिक सामग्री वितरण, आर्थिक सहयोग र अभिप्रेरणामूलक कार्यक्रमहरू सञ्चालन गर्दै आएको परियोजनाले जनाएको छ। संस्थाले वार्षिक 12,000 भन्दा बढी विद्यालय बाहिर रहेका बालबालिकाको पहिचान र उनीहरूलाई शिक्षाको पहुँचमा ल्याउने काम गरिरहेको जनाएको छ। यसैबीच कार्यक्रममा सहभागीले परियोजनाले विपन्न बालिकाहरूको जीवनमा आशाको झिल्का देखाएको भन्दै यस्ता खालका कार्यक्रमले निरन्तरता पाउनु पर्नेमा पनि जोड़ दिएका छन्। उनीहरूले बालिका र किशोरीलाई शिक्षाको पहुँच र जीविकोपार्जनमा सहयोग पुर्याएको भन्दै थप क्षेत्र विस्तार गर्नुपर्ने सुझाव दिएका छन्। कार्यक्रममा रेस्ट परियोजनाका प्रदेश संयोजक आयुष ढकालले परियोजनाले वर्षभरि गरेका गतिविधिको बारेमा जानकारी गराउँदै यस्तो अभ्यासलाई राज्यले आफैले अनुकरण गरी दिगो कार्यक्रम बनाउनु पनि आवश्यक औल्याउनु भएको छ। कार्यक्रममा भेरीगंगा नगरपालिकाका नगर प्रमुख यज्ञप्रसाद ढकालले शिक्षाबाट वञ्चित बालिकाहरूको पहुँचमा सुधार ल्याउन परियोजनाले खेलेको भूमिकालाई सराहना गर्दै नगरपालिकाले साझेदारीमा यसलाई अन्य वडाहरूमा विस्तार गर्नुपर्नेमा जोड़ दिनुभयो। रेस्ट परियोजनाका उपाध्यक्ष शारदा घिवालीले यस्ता कार्यक्रमलाई राज्यको नेतृत्वमा लैजानुपर्नेमा जोड़ दिनुभयो। कार्यक्रममा भेरीगंगा नगरपालिकाका विभिन्न वडाका वडा अध्यक्ष तथा सदस्यहरू, शिक्षक तथा लाभान्वित बालिका तथा किशोरीहरू र अन्य सरोकारवाला व्यक्तिको पनि सहभागिता रहेको थियो।
भेरी खबरको अन्त्यमा अब लागौं खेल खबरतर्फ। एएफसी एसियन कप छनौट खेल्न उज्बेकिस्तान पुगेको नेपाली महिला टोलीले अभ्यास थालेको छ। उज्बेकिस्तान पुगेको नेपाली टोलीले अभ्यास थालेको मुख्य प्रशिक्षक प्याट्रिक डे बिल्डेले बताउनु भएको छ। टोलीले लामो यात्रा गरेका कारण पहिलो दिन आराम दिए पनि दोस्रो दिनबाट अभ्यास गराइएको हो। नेपाल रहेको समूह एफमा घरेलु टोली उज्बेकिस्तानसँगै श्रीलंका र लाओस रहेका छन्। नेपालले आफ्नो छनौट यात्रा असार 15 गते लाओस विरुद्ध खेल्दै सुरु गर्नेछ। त्यसपछि 18 गते श्रीलंका र 21 गते आयोजक उज्बेकिस्तानसँग खेल्नेछ। समूहको शीर्ष स्थान हात पार्ने टोली अर्को वर्ष अस्ट्रेलियामा हुने महिला एसियन कपमा छनौट हुनेछ। नेपालले यसपालि एसियन कप छनौट खेल्ने लक्ष्य लिएको छ। खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबर सकियो। बिदा हुन अघिसम्मका मुख्य मुख्य खबर फेरि एकपटक।
काँक्रे बिहारमा आज खोज अनुसन्धान तथा पर्यटन महोत्सव हुने, युवा बालबालिका तथा विद्यार्थी सम्मेलन पनि गरिने।
कर्णाली प्रदेशमा बजेट पारेको गतिरोध तत्कालका लागि हट्यो। मुख्य गरी दुई बुँदामा सहमति।
समयमा मनसुन सक्रिय नहुँदा बाँके, बर्दिया, दाङ लगायतका जिल्लामा रोपाई ढिलो सुरु। यो वर्षको मनसुनमा औसतभन्दा बढी वर्षा हुने।
र एएफसी एसियन कप छनौट खेल्न उज्बेकिस्तान पुगेको नेपाली महिला फुटबल टोली अभ्यासमा व्यस्त, एसियन कप खेल्ने लक्ष्य। हवस् त बिहानको भेरी खबर सकियो। अहिले 8 बजेको भेरी हाइलाइट्समा फेरि भेट हुने नै छ। त्यति बेलासम्मका लागि समाचार कक्षका सबै सहकर्मीसँगै डिलु रावत र केशव ढकाल बिदा हुन्छौं। ताजा समाचार र स्वस्थ मनोरञ्जनका लागि रेडियो भेरी सुन्दै गर्नुहोला। नमस्ते।